बादल सरी बादल परिरहेछ हिउँ चाहिँ है, अति झन् हावासरी चिसो भइरहेछ, छिटै जानुपर्छ। म मार्केट पनि आइपुगिसकेँ। यसो गर्दा क्या डल्लो हुन्छ क्या, यो पो दामी लाग्छ, कस्तो मजाले पऱ्यो क्या, आमामामा वा। हिउँमा चाहिँ मजा लाग्छ मलाई। हिउँ हेर्ने भने त गाइस हिउँ परिरहेछ तिम्री सोराम चाहिँ होइन, ठ्याक्क यो वर्षको चाहिँ फर्स्ट टाइम है त यस्तो मजाले हिउँ परिरहेको छ। सो अरू बेला नि पर्न त पर्छ, तर पनि यो वर्षको चाहिँ तिम्री सोरा चाहिँ फर्स्ट टाइम यस्तरी बाक्लो परेको है त। Let's see, म चाहिँ अब तपाईँहरूको लागि लुगासुगा लाएर चट्ट परेर रमाइलो हिउँ परेको यो फर्स्ट ताल चाहिँ एकदमै बबाल रमाइलो हुन्छ क्या अरू बेलाको भन्दा। हिउँ त परि नै हाल्छ नि, तर पनि यो फर्स्ट टाइम पर्दा चाहिँ मजा छुट्टै हुन्छ। ऊ त्यहाँ पनि बच्चा खेलिरहेछ है ऊ त्यहाँ। ल let's go, हामी जान्छौँ है त बाहिरतिर। म चाहिँ लुगा सुगा लाएर बाहिर आइसकेको छु। Let's go. आम्बो कस्तो बबाल पाराले पऱ्यो है। अब म यसरी चाहिँ मजा आउँछ यी बच्चाहरूलाई पनि। ए मैले बिर्सेछु गाइज होइन, मैले पन्जा पनि लाउँछु र छाता पनि बोकेको छु, अति नै भयो भने चाहिँ त्यो हुन्छ भनेर चाहिँ। तर मजाको हेर्नु न, दामी पाराले है। हिउँमा चाहिँ मजा लाग्छ मलाई पानीमा भन्दा। हिउँ त यहाँ टकटकाएर गइहाल्छ क्या, त्यो मजा हुन्छ क्या। आम्बो यतापट्टिबाट जाउँ न त है। छाता पनि बोकेको छु, अति नै भयो भने क्यामेरामा भिज्न थाल्यो भने चाहिँ यो गर्नलाई हो। तर दामी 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 यस तपाईँहरूलाई म देखाउँछु है त। अगाडितिर पनि चट्ट लाएर होइन कुदाइरहेछ गाडीहरू। यो छाता त्यस्तो ओढ्दैन क्या तपाईँहरूको हिउँ पर्दा चाहिँ, तपाईँहरूको पानी पर्दा चाहिँ हो अलिकति छ्याप्प छाता ओढ्ने नै भयो नि। ओहो मेरो जस्तै जस्तै त होइन, तर ज्याकेट चाहिँ त्यस्तै परेछ मान्छे होइन। यसको रमाइलो साइकल हानिदिइरहेछ हाम्रो यहाँ पुरै होइन। यस्तोमा पनि म पनि साइकल लिएर आऊ क्या हो, रमाइलो हुन्छ नि त। यसो फर्स्ट ताली तिम्रो सोराम चाहिँ फर्स्ट ताली अब परिरहेछ नि त, मजा हुन्छ। सो अब कन्टिन्यू जस्तै पर्छ होला, कन्टिन्यू पऱ्यो भने त झ्याउ लाग्छ, तर पनि फर्स्ट ताली पर्दा चाहिँ मजा लाग्छ क्या तपाईँहरूको अरू बेलाभन्दा चाहिँ। ठ्याक्कै आज चाहिँ तपाईँको मेरो चाहिँ ठ्याक्क झुकेर छुट्यो पनि, प्लस अनि तिम्रो सोराक चाहिँ फर्स्ट टाइम यसरी बाक्लो परिरहेछ, मजा लाग्यो मलाई चाहिँ। भ्लग बनाउनु पाएँ नि त, अरू बेला परेको भए त भ्लग बनाउनु पाउँदैन थिएँ, काममै हुन्थेँ। त्यही बनायो भने हल्का सर्ट त्यतिकै गर्नु पर्थ्यो, तर मजा छ। अब उता पार्कतिर जान्छ है, कति धेरै पऱ्यो होला, तर त्यस्तो धेरै भएको छैन, भर्खर आधी घन्टा जति भयो परेको। एकछिनपछि चाहिँ अब रातै हुन्छ, रातपछि त त्यस्तो देख्दैन नि त, त्यही भएर म छिटै निस्केको बाहिर। बाहिरले हिउँ परिरहेछ होइन, अब यसरी नै भोलि बिहानसम्म पऱ्यो भने त खतरा पाराले। यो त पुरै जुत्ता यो सबै यति माथि माथिसम्म आउँछ क्या, साइकल चलाउनै सक्दैन होला। अहिले परेको जम्मा आधी घन्टा नि भएको छैन, यी यस्तो भइसक्यो। सो मैले चाहिँ क्यामेरा भिज्छ भनेर मैले छाता ओढिरहेको छु तपाईँहरूको, नत्र छाता त्यस्तो नओढे नै हुन्छ कि। हाम्रो यहाँ रोमानियन बहिनी आउँदैछ होइन, मैले चाहिँ ल्याइरहेको छु नि त भिडियो बनाउनको लागि। हाम्रो बहिनी गइहाल्यो होइन, नत्र ज्याकेटमा त्यस्तो पानी जस्तो ठ्याक्कै सोसिँदैन क्या, टक टक बस्ने हो नि त। यस्तो यस्तो एक दुईचोटि उफ्रिने साथै जान्छ क्या, त्यो चाहिँ मजा हो। हिउँ पर्दाखेरि चाहिँ मजा हुन्छ, पानीभन्दा चाहिँ तपाईँको हिउँ नै मजा लाग्छ मलाई। मजाले परिरहेको छ हिउँ है, बवाल पाराले। त्यहाँ म नाम लेख्छ है त कालो कारमा चाहिँ, यसमा चाहिँ लेख्नु पर्ला है नाम, बवाल हुन्छ। ठुलो भयो क्या तपाईँहरूको होइन, अन्त त दामी छ नि।
अर्को चाहिँ यहाँ यस्तो गर्नु पर्यो हैन। हाम्रो टक्क च्यानललाई चाहिँ माया गरिदिनु होला, यसरी लेखेँ है त। स्वार अति नै बवाल पाराले परिरहेछ। सो let's go, हामी अगाडि जान्छौँ, अझै पनि बढिरहेको छ हैन। अति नै मजाले हिउँ परिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ यो सिनहरू हिउँ परेको देख्दा? सुरुमा चाहिँ मजा लाग्छ है तपाईँहरूलाई, फेरि एकहोरो एक महिना डेढ महिना दुई महिना पर्या परै यस्तो ठाउँमा बाहिर हिँड्नु पऱ्यो भने अति नमजा नरमाइलो लाग्छ क्या। हामी त अब भित्रको किचनको भित्रकै हुन्छ नि त, त्यो कारणले मजा लाग्छ हामीलाई चाहिँ। बाहिर पढ्ने बाहिर काम गर्नेहरूलाई चाहिँ अति नमजा लाग्छ होला है। तपाईँहरू बाहिर काम गर्दै हुनुहुन्छ र त्यस्तो लाग्छ भने कमेन्ट गर्नु होला है, के कस्तो लाग्छ। मेरो मनको कुरा गरिहालेँ। सो हिउँ परिरहेछ तपाईँहरूको। यहाँ चाहिँ बच्चाहरू यति धेरै हुन्थ्यो नि यो खेल्ने पार्कमा, आज चाहिँ हिउँ परेर छैन, मान्छे छैन क्या। उता चोकतिर पनि जान्छ है त। बादल सरी उडी उडी रम्न मन लाग्यो। हिउँ खेल्दा खेल्दा पनि मजा लाग्यो हो। चिसोले त्यस्तै भइरहेछ। आया ठिकै छ, यहाँ बच्चाहरू खेल्ने ठाउँमा आइपुग्यो। यहाँ त यस्तो रहेछ होइन, जे होस् यस्तो भइरहेछ। यति त नाग्न सकिहाल्छु नि म। दामी दामी। बादल सरी उडी उडी कस्तो मजाले पऱ्यो क्या तपाईँहरूको हिउँ चाहिँ है। अति झन् बाक्लो बाक्लो पर्दैछ क्या, हेर्दै हेरौँ हेरौँ लाग्ने क्या तपाईँहरूको। यस्तो दामीले परेको छ नि, वाउ, अति नै दामी बाक्लो पाराले परिरहेछ क्या। हावासरी उडी उडी क्या दामीले पर्यो यार, वाउ। यहाँ हेर्नु न हावाले आमा कस्तो हल्लाको हो यो, सुद्धा यस्तो हावा आइरहेछ अनि आमामा के हो मेरो यो नै उडाउन लाग्यो क्या। यो भन्नाले मेरो छाता झन् बाक्लो पऱ्यो क्या। हावासरी उडी उडी रम्न मन जान्छ। यो लाइभमा चाहिँ तपाईँहरूको क्लियरली आउँदैन क्या, त्यही नमजा लाग्छ क्या, नत्र भने त्यो अब क्लियर हेर्न चाहिँ अब भ्लग म लिएर आउँछु है त। यसरी परिरहेछ, उता चोकपट्टि जाउँ है त, मजा बिस्तारो हिँड्दै हिँड्दै जाउँ, मजा आएको छ। अब सानो बहिनी भाइ बहिनीहरूले अहिले हिउँ मान्छे बनाउँछ मजाले। कतापट्टिबाट जाउँ, यतापट्टिबाट जाउँ त, यतापट्टि नजाउँ, उता अगाडिपट्टि जानु पर्ला जस्तो लाग्यो, तर कहाँबाट जाउँ त, यहाँ अगाडिबाट जाउँ त। सरासर चिसो भइरहेछ, छिटै जानुपर्छ फर्केर। धेरै यो हिउँमा हिँड्नु सुरुमा चाहिँ हिँड्नु मन लाग्छ कि मजा लाग्छ हिउँ खेल्न, तर अरू बेला त तपाईँहरूको मनै लाग्दैन। यो पर्या परै पर्या परै हुन्छ नि त। अब कन्टिन्यू एक महिना डेढ महिना जस्तो भएको भयो भने त तपाईँहरूलाई झ्याउ लाग्छ। यो चाहिँ कहिलेकाहीँ सुरुमा मात्र हो कि मजा लाग्ने, हिउँ पनि कन्टिन्यू परेपछि त बोर लाग्छ नि तपाईँहरूको। तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ चट्ट कमेन्ट पनि गरिदिनु होला है तल। वाउ भन्नुभएको छ हाम्रो डोल्मा बहिनीले, हिउँ परिरहेछ। रमाइलो लाग्थ्यो मलाई साथमा जब आउँथ्यौ तिमी। कस्तो हावा चल्यो फेरि ठोकिन्छ क्या, हिउँ पनि परिरहेछ, रात परेर हिउँ अब देखिँदैन। सो उफ नत्र हिउँ परिरहेछ त।
म मार्केट पनि आइपुगिसक्यो। सो हिउँ परिरहेछ मजाले, हेर्नु न है त। अब म यता छाता म मार्केटतिर पनि आइपुगेँ। यो के हो? यो चाहिँ कटुस हो, मलाई थाहा छ होइन। यो चाहिँ कटुस होइन। मासुहरू त म किन्दिनँ, जतिखेर पनि मासुै मासु भयो कि उता काममा पनि मासु, भेजिटेबलहरू किन्छु म यता। मलाई यो कफी मनपर्छ, यो दुईवटा कफी लगाऊँ, जुस किन्छौँ, चामल किन्नु जान्छौँ। यो चामल लानु पर्ला बासमती, अरू त महँगो छ यार। बाहिर त हिउँै परिरहेछ, जुस र चामल कफी सफी किने, हिउँ परिरहेछ पुरा। अब यसले चाहिँ देख्छ कि देख्दैन है। कस्तो मजाले पऱ्यो कि आमामामा, वाउ, यस्तरी परेको छ नि, अति बवाल पाराले परेको छ। हेर्नु न बाक्लो क्या, यस्तो हुन्छ क्या, यसो गर्दा क्या डल्लो हुन्छ क्या। यो पो दामी लाग्छ क्या मलाई, हेर्नु है त। ए मान्छे बनाउन क्या मजा हुन्छ क्या, यसो गऱ्यो यसो गऱ्यो यसो गऱ्यो, अब यहाँ टक्रक ए तेरि लड्यो, यसले कसैले हान्न यसरी मजा हुन्छ। आमा हिउँ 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 परेर टेन्सन नै, रुम जानलाई मलाई टेन्सन भयो नि। चिसो हेर्नु न, कारहरू सबै हिउँले छोपिसक्यो, हाँसै उठ्छ। भोलि बिहान यस्तो भयो भने यिनीहरूलाई त्यो गर्ने कति गाह्रो हुन्छ क्या, हिउँ सोरेर फ्याँकेर हकाउन। नि है चिसो होइन, मजा लागिरहेको छ अरूको कार देखेर। आमा चिसो हावाले हान्यो क्या, चिसोले त केही होइन कि। अब रुममा पनि आइपुग्नु लाग्छ क्या है, हिउँ परिरहेछ पुरै, हेर्नु न। यतातिर चाहिँ भर्खर आएको कारहरू रहेछ क्या, हिउँै छैन। उता पारी भएकोहरू त, उता भएको कारहरू त छोपिसक्यो, भर्खर निस्किन थाल्यो कार, हेर्नु न। ऐनामा त देखेर अरू सबै छोपिएको छ हिउँले। कारको हालत हेत तेरि, पानीमा त कति बस्यो बस्यो जुत्ता, धन्न वाटरप्रुफ छ र त बचिरहेछ। चिसो चाहिँ हल्का अहिले पनि परिरहेछ है, ठ्याक्कै देख्न सकिन्छ लाइटमा चाहिँ। सो बाहिर कारमाथि यस्तो भइरहेछ हिउँहरू चाहिँ। भोलिसम्म सायद पर्दैन होला, पऱ्यो भने त यो सबै गाडीहरू नदेख्ने हुन्छ, सेतो हुन्छ क्या। बाहिर चाहिँ चिसो है, यहाँबाट देखिँदैन, हिउँ परिरहेछ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्दै है, नेक्स्ट भ्लगमा भेटौँला। लास्टै चिसो भइरहेछ, नेक्स्ट भ्लगमा भेटौँला। यसरी नै माया गरिरहनु होला सधैँ भन्दै आजलाई चाहिँ यहाँ हामी छुटौँ है त। Bye bye.
Like, share, subscribe.